Hello guys, so again welcome to my new mini vlog. र गाइस, आज भने चाहिँ म आरामले टर्नमा जानु पऱ्यो, एकदम फोन सोन गरेर मात्रै टर्न लाग्ने बेलामा भनेर सोचेको थिएँ। तर गाइस, आज चाहिँ मेरो सानो भाडा पाएँ मैले है, चारधाम साइट सिन गरेर चाहिँ दार्जिलिङ ड्रप गर्नुपर्ने थियो। त्यही भएर चाहिँ गाइस, म 7 बजी बिहान उठेर चाहिँ म नाम्ची गएँ, किनभने मैले गेस्टलाई 8 बजीको टाइम दिएको थिएँ। त्यही भएर गाइस, अहिले भने चाहिँ म मिलन भेनाको होमस्टेमा नाम्चीमा पुगिसकेको छु र गेस्टलाई भेटेर बातसात मारेर ठिकै गेस्ट पनि रेडी भइहालेछ। लगेज सगेज उतार्नु लगाएर चाहिँ गाइस है, एकदम गेस्ट पङ्क्चुअल टाइममा निक्लेछ, एकदम मिलिट्री रहेछ नि त। लु त लु गाडीमा सबैलाई हालेर भने चाहिँ गाइस, अब भने चाहिँ सिधै चारधामतिर लागिँदैछ। आज चाहिँ लु गेट खोल्ने बित्तिकै हामी फर्स्टै पुग्छु जस्तो लाग्यो मलाई त, एकदम लाइफमा फर्स्ट टाइम होला यति छिटो म चारधाम गएको। त्यही भएर गाइस, तपाईँले देख्न सक्नुहुँदैछ अहिले भने हामी चारधाममा एन्ट्री गरिसकेको छौँ। पार्किङ लटमा एउटा पनि गाडी थिएन, कतिवटा प्राइभेट गाडीहरू थियो, पूजा गर्न लागि सायद आएको थियो होला। र गेस्टलाई मैले सबै कुरा सम्झाएर बुझाएर चाहिँ यहाँबाट उकालो पठाएर म पनि गाडी पार्किङ लटमा लगाएर अब भने चाहिँ पिक्चर हेर्दै यो गाडीमा पर्खिनु पऱ्यो भनेर सोचेँ। तर एकदम डरलाग्दो दिन चाहिँ धुम्मेर आयो। लु अब यिनीहरू त एकदम ढिलो गर्ने रहेछ, खाजा खान्छु तल गएर भनेर चाहिँ रोटीसोटी मैले यहाँनिर तल गएर खाइहालेँ। चियासिया खाएर भने चाहिँ गेस्ट अब अढाई घन्टा भइसक्यो त्यहाँनिर भुल्ले गयो, छिटो छिटो दार्जिलिङ पुग्नुपर्ने। धन्न चियासिया खाएर वासरुमहरू गएर सिधै माथि गएको त गेस्ट आइपुगिरहेको रहेछ। अढाई घन्टा चारधाम घुमेँ, अब कहीँ नघुम्ने सिधै दार्जिलिङ जाने, अझै दार्जिलिङमा साइट सिन पनि छ भन्छ हो। म त छक्कै परेँ, अब साइट सिन छ भने यहाँ चाहिँ किन बेसी भुलेको होला, अलिकति छिटो घुमेको भए छिटो पुगेर चाहिँ दार्जिलिङ पुगेर उनीहरू घुम्नु राम्रो पाउँथ्यो नि त। लास्टमा आएर भन्छ हाम्रो त दार्जिलिङमा साइट सिन छ भनेर भन्छ हो। अन्त लु रोज गार्डनहरू कहीँ पनि नजाने अरे, लु सिधै दार्जिलिङ हिँड भनेर भने, किनभने मैले नाम्चीबाट चाहिँ 2-2.5 घन्टा लाग्छ, अनि दार्जिलिङमा कोही बेला डरलाग्दो जाम लाग्छ, 1 घन्टा 1.5 घन्टा जाममै बसाउँछ भनेर भने है गाइस। अहिले भने चाहिँ हामी जोरथाङ क्रस गरेर पनि रामबाङ पुल क्रस गर्दैछौँ। अब भने चाहिँ हामी यहाँबाट दार्जिलिङ डिस्ट्रिक्ट छिरिसकेको छौँ गाइस है। तर हाम्रो एकदम के खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एकदम बजार एरिया पस्नै नपर्ने रहेछ, सिधै सिंहमारी मुनिपट्टि या नर्थ पोइन्ट स्कुलकै मुनिपट्टि चाहिँ मैले ड्रप गर्ने बेला भयो, किनभने साइट सिन गर्छ अरे ड्राइभरले, ती मलाई बोलायो है। अहिले भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टकबर म क्रस गर्दैछु, ड्राइभरलाई पनि फोन गरेर मैले त्यहाँनिर बोलाइहालेँ है, किनभने हामी यहाँबाट 20-25 मिनटमा नर्थ पोइन्ट पुगिहाल्छौँ गाइस है। र तपाईँले देख्न सक्नुहुँदैछ अहिले भने हामी नर्थ पोइन्टमा आएर गाडी जस्तो साइड गरेको ठिक्कै त्यो गाडी पनि घुमाएर आएर साइड गर्दो रहेछ। लु जाइलो परेछ गेस्टको, लु गेस्टलाई गाडीबाट झारेर भने चाहिँ म माथि लगेज खोल्नु लागि चढेँ र लगेज सगेज खोलेर गेस्टसँग एकदम हातसात मिलाएर भने बाट निस्किन आँटेको छु। गेस्ट चाहिँ एकदमै राम्रो थियो, एक दिन घुमाएँ तर एकदम मजा लाग्यो, एकदम दामी रहेछ, फौजीहरू थियो है। र गाइस, अब भने चाहिँ यिनीहरूलाई ड्रप गरेर भने चाहिँ म पनि लाग्दैछु आफ्नो घरतर्फ। र गाइस, आजको भ्लगमा नि के कसो लाग्यो, भिडियोलाई एकदम लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।